जय मसीह सबैलाई। परमेश्वरलाई नै महिमा, परमेश्वरलाई नै आदर भएको होस्। तपाईँहरूको बिचमा आज मैले परमेश्वरको राज्यको विषयमा केही सानो कुराहरू अलिकता प्रकाशलाई बोल्न लागिराखेको छु। मत्ती 6:33 प्रभु येशू ख्रीष्टले भन्नुभयो, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि तिमीहरूलाई सबै कुरा थपिनेछ भनिकन आफ्ना मानिसहरूलाई प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभयो। अनि त्यो कुन कुराको विषयमा त्यहाँनिर भन्नुभयो त येशू ख्रीष्टले भन्दै गर्दा तपाईँले मत्ती 6:25 नै पढ्नुभयो भने त्यहाँनिर बुझ्नुहुन्छ। अनि के खाउँला के पिउँला भनी आफ्नो प्राणको लागि र के लगाउँला भनी आफ्नो शरीरको लागि फिक्री नगर। अनि आकाशका चराहरूलाई हेर, चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त छर्छन्, न कटनी गर्छन्, न भण्डार गर्छन्, तर स्वर्गका तिमीहरूका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र भनिकन प्रभु येशू ख्रीष्टले त्यहाँनिर आफ्ना मानिसहरूलाई भन्नुभयो। अनि तिमीहरू चाहिँ चराचुरुङ्गीहरूभन्दा बढी मूल्यवान छौ। अनि के खाउँला के पिउँला भनेर अनि शरीरको लागि लगाउने खानेकुराको लागि फिक्री नगर। अनि त्यो चाहिँ तिमीहरूका पिताले परमेश्वरले जान्नुहुन्छ, त्यो चाहिँ उहाँले दिनुहुनेछ तिमीहरूलाई। अनि तर तिमीहरूले चाहिँ पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुरा तिमीहरूको लागि थपिनेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि जब प्रभु येशू ख्रीष्ट मानिस भएर उहाँ संसारमा आउनुभयो, संसारमा हुनुहुन्थ्यो, उहाँले जहिले पनि परमेश्वरको राज्यको प्रचार गर्नुभयो, मानिसहरूलाई उद्धार गर्नलाई, परमेश्वरको राज्यलाई स्थापित गर्नलाई, इस्टाब्लिस गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि उहाँले चाहिँ मानिसहरूलाई परमेश्वरको राज्यका कुराहरू, परमेश्वरको राज्यका गहिरो गुप्तका कुराहरू, रहस्यका कुराहरू बताउनुहुन्थ्यो। दृष्टान्तहरूद्वारा संसारमै भएका कुराहरूको उदाहरण दिकन उहाँले परमेश्वरको राज्यको कुराहरू बताउनु भयो, परमेश्वरको राज्यका कुराहरू सिकाउनु भयो। उहाँ चाहिँ परमेश्वरको राज्यलाई स्थापित गर्नको लागि आउनुभयो। अनि राज्य भन्ने बित्तिकै त्यहाँनिर राजा हुन्छ, त्यहाँनिर प्रजा हुन्छ, अनि त्यहाँनिर राजाको कानुन नियमहरू हुन्छ त्यो राज्य चलाउनको लागि। अनि प्रभु येशूले भन्न चाहनु भएको कुरा चाहिँ कतिचोटि हामी विश्वासीहरू, हामी क्रिस्चियन धर्ममा मात्रै हुन्छौँ तर परमेश्वरको राज्यमा हुँदैनौँ भनेको प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा हामीले राज गर्न दिइराखेको हुँदैनौँ। अनि जब परमेश्वरका कुराहरूले परमेश्वरले हाम्रो जीवनमा राज गर्न पाउनुहुन्न, अनि परमेश्वरको राज्यमा जिउँदाखेरि पाइने आशिष, विजय, उन्नति अनि त्यो सुरक्षाका कुराहरू हामीले उपभोग गर्न पाइराखेको हुँदैनौँ। उदाहरणको लागि तपाईँले दुबईमा हेर्नुभयो भने त्यहाँनिर दुबईमा राजा छ। अनि यदि दुबईको राज्यभित्र जिउँदाखेरि पाइने बेनिफिटहरू, फाइदाहरू तपाईँले लिने हो भने चाहिँ तपाईँ त्यो दुबईको राज्यको राजाको राज्यभित्र हुनु पर्यो पहिला चाहिँ। अनि जब तपाईँ त्यो दुबईको राज्यको राजाले भनेको नियमअनुसार, कानुनअनुसार दुबईको राज्यभित्र जिउनुहुन्छ, अनि त्यो दुबईको राज्यभित्र जिउँदाखेरि पाइने बेनिफिटहरू अनि तपाईँले लिन सक्नुहुन्छ। अनि दुबईको राज्यको राजाको नियम विरुद्ध अनि उसको कानुन विरुद्ध अनि उसको त्यहाँनिर तरिका विरुद्ध जिएर तपाईँले त्यहाँको कुराहरू उपभोग गर्न पाउनुहुन्न। त्यसरी नै परमेश्वर हाम्रो राजा हुनुहुन्छ अनि हामी चाहिँ उहाँको राज्यभित्र हुनु जरुरी छ। अनि उहाँको राज्य कसरी चल्छ त्यो कुरा हामीले सिक्नु बुझ्नु जरुरी छ। अनि तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरको राज्यभित्र हुन्छौँ, परमेश्वरलाई हाम्रो जीवनमा राज गर्न दिन्छौँ, अनि परमेश्वरको राज्य कसरी चल्छ भनिकन हामी सिक्छौँ र परमेश्वरको राज्यको ढाँचा, तरिका, सिद्धान्त अनुसार हामी बोल्छौँ, सोच्छौँ, जिउँछौँ, सेवा गर्छौँ, अनि सबै कुराहरू हाम्रो लागि थपिनेछ। अनि प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँको धार्मिकता उहाँले हामीलाई दिनुभएको छ, हामी धर्मी भएका छौँ। अनि त्यो धार्मिकतामा, परमेश्वरको धार्मिकतालाई खोजिकन त्यो धार्मिकतामा, उहाँको वचनमा, उहाँको सत्यतामा जब हामी जिउँदछौँ, सबै कुराहरू प्रियहरू तपाईँ र मेरो लागि थपिनेछ। तपाईँ र म परमेश्वरको राज्यलाई अनि परमेश्वरको धार्मिकतालाई खोजी गरिकन त्यो अनुसार नजिएको कारणले गर्दाखेरि वचनमा त लेखेको छ, बाइबलमा त छ, तर मेरो जीवनमा किन भइराखेको छैन भनिकन कतिचोटि हामीलाई प्रश्नहरू आइराखेको हुन्छ। हामी परमेश्वरको राज्यभित्र अनि परमेश्वरको राज्यको ढाँचा सिद्धान्तमा नजिएको कारणले गर्दा त्यो राज्यभित्र त्यो जिउँदै गर्दाखेरि पाइने आशिषहरू, उन्नति, विजय, सुरक्षाले कतिचोटि हाम्रो जीवनमा कार्य गरिराखेको हुँदैन। त्यसकारण पहिला हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गरौँ, परमेश्वरलाई हाम्रो जीवनमा राज गर्न दिउँ, परमेश्वरको राज्यको ढाँचा, तरिका, सिद्धान्तमा हामी जिउँ। अनि परमेश्वरको राज्यको कानुन चाहिँ उहाँको वचन हो, उहाँको वचनले जे भन्छ त्यो अनुसार हामी जिउन थालौँ। अनि जसै उहाँ हाम्रो राजा भएर हाम्रो जीवनमा राज गर्नुहुन्छ, अनि उहाँले हाम्रा सबै आवश्यकताहरू, खाँचोहरू पुरा गर्नुहुन्छ। हामीलाई सबै जोखिम खतराहरूदेखि सुरक्षा गर्नुहुन्छ, बचाउनुहुन्छ। हाम्रो सबै खाँचो आवश्यकताहरू उहाँले जान्नुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ अनि उहाँले सबै कुराहरू हाम्रो पुरा गर्नुहुनेछ। त्यसको लागि चाहिँ हामीले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गरिकन त्यसमा जिउन थालौँ।